So hello everyone, welcome back to my channel. It's another video, it's me Heman Vlogs. So सबैजना सन्चै आराम छ, म पनि एकदम सन्चै आराम छु। आज फेरि न्यू डे न्यू ब्लगमा सबैजनालाई उपस्थित छ है। अनि त्यसपछि आज चाहिँ हामी जान लागेको छौँ खोला साइडमा चाहिँ गएर त्यहाँ चाहिँ चिल हानेर चाहिँ उस गर्नुपर्ने हुन्छ। अनि खोलामा चाहिँ सफल र म चाहिँ जान्छु होला। अनि त्यो चाहिँ सफल चाहिँ त्यहाँ गएर स्विमिङ पनि गर्ने भन्ने। अनि त्यसपछि सफललाई म घरदेखि बोलाउँछु। अनि त्यसपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ। अहिलेको फिलहाल अहिलेको लागि चाहिँ टक्राएर घाम चाहिँ मजाले लागिरहेछ। अनि चाहिँ हामी निस्किन आँटेको। अब भुवन पनि हल्का उसलाई सन्चो छैन भनिरहेछ होइन। हेरौँ अब जान्छु जाँदैन उसको घर पुगिसकेपछि त्यसपछि हामी जानुपर्ने हुन्छ। अनि त्यही नै हो, अब चाहिँ हामी निस्किन आँटेको टक्क लाएर खोला साइडतर्फ है त। सो फाइनली हामी चाहिँ उक्रेनीपट्टि चाहिँ प्रवेश गरिसक्यौँ। अब यहाँदेखि चाहिँ हामी सुरुमा चाहिँ हामी सुन्दर जल आयौँ। त्यसपछि हामी आइसकेपछि त्यहाँबाट सिधै मासतिर लाग्यौँ है। यहाँ ड्याम छ एउटा, त्यसको चाहिँ मासतिरबाट चाहिँ ओख्रेनी लेखेको छ एउटा बोर्ड छ होइन। त्यसपछि हामी चाहिँ भित्र लागिसक्यौँ टक्क लाएर। अनि अब चाहिँ यहाँदेखि हाम्रो डेस्टिनेसन चाहिँ त्यही आधी घन्टा मेबी लाग्छ होला, आधी घन्टा 45 मिनट चाहिँ लाग्छ नै लाग्छ। तेर्सै तेर्सो छ यहाँदेखि चाहिँ, त्यस्तो खासै उकालो छैन। तर सुन्दरजलदेखि आउँदा चाहिँ लास्टै उकालो छ। अनि यहाँसम्म आउँदा चाहिँ पसिनाले पुरै अनुहार त्यो हुन्छ नि पुरै बिगारिसक्यो। अनि सफल अगाडि हिँडिरहेको छ टक्क लाएर। अनि त्यही हो, हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ यो जङ्गलको बाटो हुँदै सुनसान है टक्क लाएर। अनि त्यही नै साथीहरू टक्क लाएर हामी चाहिँ बिस्तारै निस्किनु हुन्छ अब उक्रेनीतर्फ। अनि त्यसपछि हामी बाटो चाहिँ यस्तो छ टक्क लाएर हिँड्नु। अनि यो साइडमा चाहिँ खोला होइन,
लाग्छ जस्तो छ है।
यो सबै जमाएर राखेको पानी हो नि त यो ड्याम। यहाँदेखि एकचोटि यो पानी खोल्यो भने त अनि त्यो तलतिरको घरहरू त लाप्लो जान्छ होला। यहाँ चाहिँ स्विमिङ केही गर्न दिन्न है। यहाँ चाहिँ अलिकति धेरै नै गहिरो छ, त्यस कारण चाहिँ हजुरहरू पनि आएर चाहिँ यसो स्विमिङ चाहिँ नगर्नु होला है। अनि उक्रेनी आउँदै हुँदैछ भने आउनु हुन चाहनुहुन्छ भने चाहिँ आउनु होला टक्क लाएर। एकदम रमाइलो छ, पिस ठाउँ छ। अनि त्यही नै हो, अब हामी बिस्तारै निस्किनु पर्ने हुन्छ गाइस टक्क लाएर है।
Stranded in the open.
So finally हामी चाहिँ उक्रेनीमा आइसक्यौँ। अनि त्यसपछि हाम्रो डेस्टिनेसनमा चाहिँ आइसक्यौँ है टक्क लाएर। अनि हामी एक वर्ष अगाडि चाहिँ आएको थियौँ होला यहाँ स्विमिङ खेल्न चाहिँ। अनि त्यो ब्याकग्राउन्डमा त्यो पानीको त्यो आवाज त केही सुनेको छैन, त्यसलाई चाहिँ माइन्ड नगर्नु होला है टक्क लाएर। यो दामी स्विमिङ नगर्ने चाहिँ त्यो निदोमा आइसक्यो होइन, निष्कर्षमा आइसक्यो।
अनि हेर यहाँ कम छिटो छ आछु।
उसले चाहिँ स्विमिङ नगर्ने रे, अब त्यसलाई जाडो भयो अरे। मलाई पनि लास्टै जाडो भयो क्या, अघिसम्म चाहिँ त्यो घाम लागिरहेको थियो, अहिले चाहिँ पानी पर्न पर्न आँटिरहेको छ कि हेर्नु न, कस्तो त्यो पुरै धुम्मिरहेछ माथि आकाश बादलै। अनि त्यही भएर चाहिँ हामी नखेल्ने, किनकि यहाँ खेल्यो भने अब ज्वरो सरो आउन सक्छ, त्यस कारणले चाहिँ अब नखेल्ने, एकछिन यहाँ चिल भएर बस्ने है टक्क लाएर। अनि त्यही नै हो साथीहरू, बस्दा पारामा यत्तिकै बस्ने। अनि त्यसपछि हामी चाहिँ खाजा खानुपर्ने हुन्छ, खाजा भन्दा नि खाजा खानुपर्ने हुन्छ। त्यसपछि चाहिँ हामी निस्किनु पर्ने हुन्छ होला घरतर्फ चाहिँ टक्क लाएर। अब स्विमिङ नै गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ आउँदाखेरि हुन्छ यस्तो नेचुरल पानी, त्यही पनि आइस बाथ गर्नु भन्दाखेरि यहाँ आएर चाहिँ आइस बाथ गर्दाखेरि एकदम बवाल हुन्छ होला। वाटर बाथ भन्छ कि त्यसलाई के भन्ने, अब त्यो मिलाएर बुझ्नु होला। ओ पानी पर्यो,
हो हो त लामो अब के खेल्नु
ओ पानी पर्यो यार, यस्तै हो लकले साथ नदिएपछि अब पानी परिरहेछ, घाम पनि लागिरहेछ क्या अहिले त। त्यही कस्तो पपट भयो नि आज त, नसोचेको पपट भयो हाम्रो साथ त।
Dried out tears of
so हामी चाहिँ अलिकति तल झरेको होइन। अनि त्यसपछि यहाँ चाहिँ बस्ने ठाउँहरू राम्रै छ, हेर्नु न टक्क लाएर यस्तो दामी छ। अनि त्यो यहाँ चाहिँ अब एकछिन बस्नुपर्ने हुन्छ हामी। अनि त्यसपछि चाहिँ घरतर्फ लाग्नुपर्ने हुन्छ। पौडी स्विमिङ पनि गर्न पाएनौँ आज हामीले, पानी परेको थियो अघि नै चाहिँ, अहिले चाहिँ पानी परेको छैन। ऊ त्यहाँ बस्ने कि कहाँ बस्ने? कस्तो यहाँ काम के आएको? ओइ गिलासमा त
होइन यसो न भयो।
खोलाको त्यो मिठो स्वर सुन्नु न, एकदम त्यो नेचुरल
डरै लाग्छ यार खलाएर
त्यो नेचुरल त्यो एकहोरो सुन्दाखेरि कस्तो त्यो आवाज आउँछ कि पुरै त्यो शान्तवाला भाइब्स आउँछ।
यहाँ पहिला
अनि खाजा खान आँटेको। अनि जस्तो हाम्रो यहाँ करेन्ट छ, यसलाई चाहिँ अब पकाएर खानुपर्ने, अब के गर्ने यस्तै छ। अनि हामी चाहिँ यसले खानुपर्ने हुन्छ टक्क लाएर। फुटी नि भिजाउने हो कि अब एकछिन पानीमा चिसो बनाएर
यहाँले बनाएको
यहाँ राखिदिउँ, यहाँ राखौँ न, यहाँ के हुन्न, बगाउनु त बगाउँदैन नि, त्यो भिज्दैन है। त्यो भिज्दैन, त्यसले फुटी हेर्नु न कहाँ राखेको। त्यो अहिले फेरि मुखमा नि हुँदैन होला नि, फेरि चिसो भयो होला अब त।
Stranded in the open.
के गर्नु साथीहरू, आजको हाम्रो यो भ्लग यस्तो यस्तै हुँदैछ होइन, कस्तो लागिरहेछ हजुरहरूलाई भन्नु होला। अनि हामीले चाहिँ यहाँ यो थोरै करेन्ट चाहिँ ल्याएको थियौँ, यसलाई चाहिँ ग्लाइडर नभएर चाहिँ हामीले यस्तो अवस्थामा आइपुगेको भनौँ है। यसले चाहिँ हरियो दरम काँक्रा हान्दैछ, दामी तरिकाले यस्तो दामी बसेर टक्क लाएर है।
Stranded in the open.
So finally अनि आज चाहिँ के भयो भन्दाखेरि हामी सुरुमा त्यहाँ स्विमिङ गर्न गयौँ, अनि स्विमिङमा चाहिँ पानी पर्यो। अनि त्यसपछि फेरि हामी यहाँ तलतिर आयौँ। तलतिर आएर चाहिँ हामीले करेन्ट थियो, करेन्ट र कुकुम्बर थियो होइन। अनि त्यो कुकुम्बर चाहिँ खायौँ, अनि त्यसपछि काँक्रा त्यो करेन्ट पनि खायौँ। करेन्ट भनेको अब चाउचाउ करेन्ट होइन, अनि खायौँ। अनि त्यसपछि हामीलाई फेरि गर्मी भएको थियो, अनि फेरि अलिक घाम लाग्यो नि त। अनि त्यसपछि हामी चाहिँ स्विमिङ गर्न गयो। अनि त्यसपछि फेरि स्विमिङ गरेर चाहिँ हामी फर्किसक्यौँ गाइस। अब चाहिँ हामी घर जाँदैछौँ। अनि त्यही हो, खुटी खाँदै टक्क लाएर। अनि अब चाहिँ बिस्तारै हामी चाहिँ घर जानुपर्ने हुन्छ। अनि भिडियो के कस्तो कस्तो त्यो कता कता नमिले नमिले जस्तो भएको छ होला, मिलाएर हेरिदिनु होला है। अनि यो किरा के आएको यो हुने भयो नि, यसलाई म कसम पकाएर खान्थेँ होला क्या मैले यसलाई। ल यिनीहरू त न्यु खोजेको के हो मलाई त। यो भुसेना। ल फ्याम, अब म घरतिर निस्किन्छु टक्क लाएर है। सबैजनालाई है अर्को नेक्स्ट ब्लगमा भेट्नु होला सबैजना है। त्यही।